धरान स्थापना दिवस 124 मनाउने क्रममा
यहाँ पछाडिको भिड एकदमै अत्याधिक मात्रामा धेरै आउनु भएको छ। हामीले हजुरहरूलाई
मञ्चे बाजासहित अगाडि बढिरहेछ र्यालीहरू। दर्शक महानुभावहरू, र्याली मैदान प्रवेश गरिसकेको छ।
सबैले र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अहिले देखिरहेछौँ र्याली निकै बृहत सङ्ख्यामा र्यालीको उपस्थिति रहेको छ।
उपस्थित महानुभावहरू, हाम्रो र्याली एकदमै र्याली उपस्थित भइसकेको छ, यो मैदान प्रवेश गरिसकेको छ।
आजदेखि भव्य रूपमा र सभ्य रूपमा धरान उत्सव यस प्राङ्गणमा हुनेछ।
त्यसैले यहाँहरू सबैले र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धरान उपमहानगरपालिकाले आयोजना गरेको धरान उत्सव 2081मा हाम्रो र्याली जोरदार झाँकी पञ्चबाजा सहित यस मैदानमा प्रवेश गरिसकेको। किराँत सेवाका छुम्बा, नेपाल किराँत गुरुङ भाषा संस्कृति तथा उत्थान सङ्घ लगायतका सम्पूर्ण जातिगत सङ्घ संस्थाहरूलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। साथै भ्रमण सेवालाई आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ आजको श्रम एकदम 87 वर्ष युवा भन्छ हामी।
त्यसै गरी प्रमुख अतिथिज्यूलाई सम्मान तथा स्वागत गरिदिनु हुनका लागि आदरणीय नगर प्रमुख भक्तराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय भक्तराज राईज्यूलाई म फुलमाला लगाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकदमै उत्प्रेरक व्यक्तित्व, हामीलाई श्रमको माध्यमबाट समृद्धिमा पाइला लानको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सबैको प्रेरणाको स्रोत हाम्रो आदरणीय प्रमुख अतिथि यस मञ्चमा उपस्थित भइसक्नु भएको छ। अब हामी अतिथि आसन ग्रहणका क्रममा विशेष अतिथिको आसन ग्रहण।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रदेशका माननीयज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, यसै गरी हाम्रो भगिनी सम्बन्ध रहेको पालिका धुलीखेलबाट पाउनुभएका उपमेयरज्यू, इलाम नगरपालिकाबाट पाल्नुभएका उपमेयरज्यू, यसै गरी हाम्रो छिमेकी पालिकाहरूबाट पाल्नुभएका धरान नगरका राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार महासङ्घ सुनसरीका प्रतिनिधिज्यू, यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित रहेका धरानका विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका विभिन्न सामाजिक सङ्घ संस्था, जातीय संस्था, विद्यालय, नेपाल स्काउट र अन्य विभिन्न टिएलहरूबाट, विभिन्न वडाहरूबाट उपस्थित हुनुभएका उपस्थित आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिकाको 124औं स्थापना दिवसको उपलक्ष्यमा धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज एकदमै उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बाजाहरू पनि थोरै बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो कार्यक्रम उद्घाटन सफल।
बहुभाषी सहर, बहुभाषी सहर, धार्मिक सहिष्णुता लै लै बोकेको हौ नगर, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै स्वागत सम्मान गर्छु हजुर। हावा पानी शीतल न्यानो छ, हावा पानी शीतल न्यानो, शीतल न्यानो, सफा शान्त लै लै यो हाम्रो छानो, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै 124औं उत्सव मनाऊ हजुर। अनेक जाति सबैको सहर, सबैजना भन्नुहोस्, अनेक जाति सब।
उहाँहरूलाई जोरदार तालीले बधाई तथा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान लिइदिनु हुनका लागि रेजिमेन्टल एसोसिएसन इस्टर्न नेपाललाई म यस मञ्चमा आमन्त्रण गर्दछु। Regimental association eastern Nepal. त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्घ धरानलाई पनि सहयोग ग्रहण गरिदिन लिइदिनु हुनका लागि म आमन्त्रण गर्दछु। भारतीय भूतपूर्व सैनिक
भारतीयहरूलाई पनि उपचार दिन थाल्यो। तर अब यहाँ के भयो त भन्दाखेरि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने अहिले धरानेहरूको निम्ति एउटा के अरे लाइफ लाइन भएको छ। यसलाई चाहिँ हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ।
यस्तो छ यहाँ।
यो हस्पिटलमा भ्रष्टाचार हुन दिउन्न, यो हस्पिटलमा अनियमितता हुन दिउन्न र गुणस्तरीय के अरे
छोरालाई गर्लफ्रेन्डसँग ब्रेकअप गर्न लगाएर बाउले त्यही गर्लफ्रेन्डसँग बिहे गरेको छ। यो न्युज चाइनाको अरे।
उपचार दिन सक्यौँ भनेदेखि यो एउटा ठुलो हाम्रो धरानको निम्ति जीविकोपार्जनको ठाउँ हुनेछ, किनभने सबै ठाउँबाट मान्छे यहाँ औषधि गर्न आउनेछन्।
छोराको गर्लफ्रेन्डलाई बिहे गर्ने।
यो कुरा राखे। अब अर्को कुरा, अहिले हामीलाई धरानलाई अर्को समस्या आइपर्यो। त्यो समस्या के भने लाउरेको सहरको रूपमा स्थापित जागेको सहर अब एक्कासी के भयो, यहाँको लाउरेहरू बेलायत जान थाले। उता उनीहरूलाई चाहिँ के अरे भिसा दिन थाल्यो, उता बस्न दिन थाल्यो। तब फेरि यहाँ बनेका ठुल्ठुला घरहरू रित्तो हुँदै गइराखेको अवस्था छ र यसले गर्दाखेरि अब यी कुराहरूमा हामीहरूले सजग हुनु परेको छ।
एउटा उत्कृष्ट एउटा श्रमदाता, ज्येष्ठ श्रमदाताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल, जोरदार तालीले हामीले बेलुन उडाइसकेका छौँ। जोरदार तालीले चाहिँ यो क्षणमा चाहिँ तपाईँहरूले चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस धरान।
हामी चन्द्रमा जाउँ होइन, मङ्गल ग्रह जाउँ, त्यहाँ के होला त्यो अर्कै ठाउँमा होला। तर पृथ्वीमा तपाईँ अमेरिकै गएर बस्नुहोस्, त्यहाँ पनि समस्या छ, बजेटले पुगेको छैन। युके गएर बस्नुहोस्, त्यहाँ पनि समस्या छ, बजेटले पुगेको छैन। समस्या बिनाको ठाउँ छैन यो पृथ्वीमा। त्यसो भएको कारणले धरानमा पनि केही समस्याहरू अवश्य छन्। तर समस्या छ भन्दै समस्याको गीत मात्रै गाइराख्नु ठुलो कुरो होइन। त्यो समस्यालाई समाधान गर्नका लागि मैले के भूमिका खेलेँ त, होइन, के इनिसिएटिभ मैले लिएँ त, के सुरुवात मैले गरेँ त भन्ने प्रश्न आफूले आफूलाई गर्नु ठुलो कुरो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानमा भएका विभिन्न समस्याहरू, चुनौतीहरूलाई हामीले क्रमशः समाधान गर्दैछौँ।
हाम्रा योजनाहरूले, हाम्रा छैन श्रमको अभियानहरूले हामीले छैन हाम्रा समस्याहरूलाई टार्ने कोसिस हाम्रो भरमग्दुर छ। दिन रात हामी प्रयत्नरत छौँ। यहाँहरू सबैलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। हामीले धरानका समस्यालाई समाधान गर्नका लागि अहोरात्र पसिना बगाइरहेका छौँ। यतिखेर यहाँ पूर्व वक्ताज्यूहरूले केन्द्रले बजेट दिएन, प्रदेशले बजेट दिएन भन्ने गुनासोहरू पनि आएको छ। त्यो अनुभूतिको कुरा हो। केन्द्रले किन दिएन त है, प्रदेशले किन बजेट दिएन त? यहाँ प्रदेशका सांसदज्यूहरू पनि हुनुहुन्छ, पूर्व प्रदेश प्रमुख पनि हुनुहुन्छ, दिनु पर्थ्यो कि धरान चाहिँ आउट अफ नेपाल त होइन होला, किन नदिएको हो त? म प्रश्न पनि गर्न चाहन्छु। तर दिनै नदिएको हो त भन्ने पनि होइन होला, फेरि कति दिनु पर्थ्यो त भन्ने होला। बिचरा माथि पनि छैन होला, के दिन्छ त है। हामी पनि पालिका चलाइरहेका छौँ, सैकडौँ समस्याहरू आउँछ, सबै मागहरूलाई हामीले पनि सम्बोधन गर्न सकेका छैनौँ, त्यस्तै बाध्यता माथि पनि हुनसक्छ भनेर पनि हामीले बुझ्नुपर्छ होला त्यो एङ्गलबाट पनि।